मित्रहरू, आजको यस एपिसोडमा मैले केही जटिल भविष्यवाणीहरू गर्दैछु। देश दुनियाँमा के हुँदैछ, हाम्रो देशमा के हुँदैछ, हाम्रो राजनीति कतातिर जाँदैछ, देशले कस्तो नियति भोग्दैछ र विशेष गरी रवि जेल जालन या नजालन यतिमा, अनि रविजीलाई के चिजले दौडाइराखेको छ र त्यसमा गर्नुपर्ने के छ, यो समेत मैले यस एपिसोडमा राखेको छु र अस्ति छुटेको धनुराशिको माघ महिनाको राशिफल पनि राखेको छु। भिडियो पुरा हेर्नु।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु निकै महत्त्वपूर्ण टपिकलाई लिएर। यति बेला देशको एउटा चर्चाको विषय रहेको छ, मिडियाको विषय रहेको छ, चासोको विषय रहेको विषय छ रवि लामिछानेको के जेल यात्रा होला, उनको राजनीतिक करियर कस्तो होला। हुन त मैले पहिला पनि केही संक्षेपमा भनेको छु, आज अलि विशेष चिरफार गर्नेछु म उनको कुण्डलीको आधारमा। ग्रहले के भन्छ, के कति कारणहरूबाट उनलाई अगाडिको दिनहरू कस्तो आउँदैछ र त्यसको समाधान पनि म भन्नेछु। जो उनका मित्रहरू हुनुहुन्छ उसम्म पुर्याइदिनु होला। दोस्रो चिज, अस्ति धनुराशिको छुटेको थियो। धनुराशिको धेरै मित्रहरूले मलाई ऊ गराउनु भयो, तपाईहरुप्रति म आभार व्यक्त गर्दछु। कहिलेकाहीँ म पनि मान्छे नै हो, पाना पल्टाउँदै जाँदा हेर्दै जाँदा कहिलेकाहीँ एक पाना मिस हुन्छ। त्यसै गरी धनुराशिको छुटेकै थियो, यसमा म सरी भन्न चाहन्छु। धेरै मित्रहरूलाई यसले कहीँ धनुराशिका ऊहरूलाई किन हामीमाथि यस्तो भयो भने जस्तो पनि भयो होला। आज म यस राशिमा यस एपिसोडमा राख्नेछु धनुराशिको लागि माघ महिना। अनि सुरु त भइसकेको छ, तथापि तपाईहरुलाई धनुराशिको म यसमा जानकारी गराउँदैछु। अर्को चिज, समसामयिक राजनीति, अबको राजनीति, कठिनको राजनीति कति बेला आउँदैछ, सत्ता र सरकारको लागि कति बेला धर्म आउनु पर्नेछ र देशले अगाडिपट्टि कस्तो किसिमको दुर्घटना फेस गर्न गइराखेको छ, यी सम्पूर्ण विषयहरूमा चिरफार गर्नेछु ज्योतिषीय दृष्टिकोणबाट। भिडियो अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, सबैभन्दा यहाँ म अलिकता केही विषयहरू राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो यहाँ के भइराखेको छ, ज्योतिषमा कस्तो किसिमको चाहिँ ऊ गरिराखेको छ भन्दा यहाँ ज्योतिष विषय के हो त, हामी किन भ्रममा छौँ? तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालतिर, युट्युबतिर बेसरी कसैले 2 गतेसम्म कहीँ यात्रा नगर्नु, केही नगर्नु, असाध्यै धेरै डेन्जर छ, ठुलो दुर्घटना हुँदैछ, यो हुँदैछ, ऊ हुँदैछ, देख्नुभयो अगाडिपट्टि। अनि त्यसपछि कसैले कसैलाई केही गर्न सक्दैन, यस्ता किसिमका अनर्गल र भ्रामक ऊ पछि तपाईँहरू नलाग्नुहोला। पटक पटक भन्ने गरेको छु, हेर्नुहोस्, सबैको आस्था आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर यस्ता भ्रामक र अपरिपक्व भविष्यवाणीले ज्योतिषलाई कमजोर बनाउँछ, ज्योतिष विधामाथि अन्याय हुन्छ। अनि यस्तो पछाडिपट्टि हामी लागिराख्यौँ भनेदेखि हामीहरूको त्यो बौद्धिक लेभललाई पनि कहीँ न कहीँ प्रश्न चिन्ह खडा हुन्छ, हाम्रो बौद्धिक लेभल र हाम्रो विवेकको लेभल कति हो भनेर। अनि आतङ्कित बनाउन सजिलो हुन्छ, समाधान दिने कोही पनि छैन। अनि यस्तै छ, यहाँनिर मङ्गलबार सङ्क्रान्ति पर्यो, अब यसले चाहिँ सबै कुरोहरू अनिष्टै अनिष्ट गराउँछ। यस्ता किसिमका विभिन्न किसिमका भ्रामक हो। तपाईँहरूले हेर्नुभएको होला, ट्रम्पले जित्यो भन्दाखेरि मैले त्यतिखेरको बेलामा अमेरिकाको लागि अनिष्ट र दुर्दशा सुरु हुँदैछ, के लिएर आउँदैछ 2025 देश र दुनियाँको लागि भन्दाखेरि अमेरिकाको लागि सबभन्दा ठुलो क्षति बेहोर्दैछ अमेरिकाले, अझै योभन्दा ठुलो क्षति बेहोर्छ, हेर्दै जानुहोला। अमेरिकाको लागि असाध्यै घातक रहेको छ यो वर्ष र अझै माघको महिना अझै घातक छ। त्यसमा पनि पश्चिमी देशहरूमा अमेरिकाको लागि ठुलो नोक्सान बेहोर्नुपर्छ अमेरिकाले भनेर मैले भनेको थिएँ। अर्को कुरो, सबैजना मैले केही मिडियाहरूमा एउटा मिडियामा मलाई बोलाइयो अनि त्यसपछि मैले रविको बारेमा स्वाभाविक रूपमा मिडियामा जाँदा मिडियाकर्मीहरूले रविको बारेमा, बालेनको बारेमा, देशको राजनीतिको बारेमा, शीर्ष नेताहरूको बारेमा जिज्ञासा राख्नु स्वाभाविक थियो। सबैको भनेर मैले रविको बारेमा पनि केही भनेको थिएँ। उहाँलाई सिसाका टुक्रामाथि तरबारको धारमाथिको राजनीति यात्रा छ र उहाँलाई सधैँभरि जीवन पर्यन्त विवादित र सङ्घर्षपूर्ण सधैँभरि तनावग्रस्त केले बनाएको छ भने उहाँको सूर्यग्रहणले बनाएको छ। भाग्यस्थानमा रहेको सूर्यग्रहणले उहाँलाई सधैँभरि तनाव दिन्छ, पितृदोष बनेको छ भाग्यस्थानमा भनेर मैले भनेको थिएँ र त्यसको उपाय गर्दाखेरि ठिक हुन्छ पनि भन्ने मैले ज्योतिषीय दृष्टिकोणबाट समाधानको उपाय पनि बताएको थिएँ, यहाँहरूले सुन्नुभएको होला। अब जता पायो त्यतै बोलिदिँदाखेरि यहाँ धेरै कुरोहरू ऊ हुन्छ। अब कसले कति विश्वास गर्छ, कति कुन आधारमा कसले कसरी बोलेको छ, यो तपाईँहरूमाथि नै हो, दर्शक महानुभावहरूमाथि हो। अनि विवेकी दर्शकहरूले यी सबै चिजहरूलाई नजिकबाट निगालिराख्नु भएको छ। हरेक भविष्यवाणीहरूले के दिएको छ, कति सटिकता छ भनेर आज त्यसै सन्दर्भमा एउटा थप म यहाँ राख्न गइराखेको छु। ज्योतिष एउटा कस्तो छ भनेदेखि यो अकाट्य र प्रमाणिक ढङ्गबाट प्रमाणिकतालाई पुष्टि गर्ने अनमोल मोतीको सागर हो। यहाँ जति गोता लगाए, जति डुब्की लगाए, त्यति गहिराइमा अनमोल मोतीहरू प्राप्त हुन्छन्। तर यो पवित्र मोतीको सागर, पवित्र अनमोल सागरमा केही दुर्गन्धित नालीहरू मिसिएर त्यो पवित्र मोतीको, अनमोल मोतीको खजाना भएको सागर दुर्गन्धित हुँदैछ। यसप्रति म तपाईँहरू सबैलाई अलिकति आफ्नो विवेकलाई प्रयोग गर्न, जसले जता जे भन्यो हामी कसैको पछाडिपट्टि तुरुन्तै दौडिन्छौँ, कसैको पछाडिपट्टि कोही दुई चारवटा मिडियामा युट्युबमा आउने बित्तिकै उसको पछाडि दौडिन्छौँ, उसको पछाडि दौडिन्छौँ, उसलाई महान त्रिकालदर्शी बनाउँछौँ, उसलाई महान त्रिकालदर्शी र संसारको नै चमत्कारिक झाँक्री बनाउँछौँ, कसैलाई कसैलाई चमत्कारिक माता बनाउँछौँ। यस्तै गर्दा गर्दै हामीहरूको विवेकहरू र विद्वानहरू ओझेलमा पर्छन्, शास्त्र विज्ञहरूलाई मर्म पुग्छ, शास्त्रको मर्म र चाहनाभन्दा फरक हुन्छ, जसले गर्दाखेरि यहाँ अलिकति केही अन्याय होला जस्तो लाग्छ। सबैले गरेर खानुपर्छ, तर जति विवेक र ज्ञान छ त्यतिको प्रयोग गर्दा राम्रो हुन्छ। त्योभन्दा माथि गइयो भने कुनै पनि चिजहरू पोखिन्छ, ढोलिन्छ, छचल्किन्छ अनि कहीँ चिप्लिन्छ, लडिन्छ, धेरै कुराहरू हुन्छ। यो यहाँहरूको लागि मैले एउटा मेरो फिलिङ्स र मेरो अन्तस्करणको भावलाई तपाईँहरू समक्ष राखेँ, यसलाई अन्यथा नलिनुहोला। अब मित्रहरू, यहाँ अलिकता म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सबभन्दा पहिला त आउँदै गरेको समय कस्तो छ भन्ने सम्बन्धमा चैत 1 गतेदेखि जेठ 29 गतेसम्म खप्पर योग छ। खप्पर योग 72 सालमा पनि थियो र यो समय असाध्यै धेरै डरलाग्दो अवस्था छ देशको राजनीति र केही दैवीय विपदाहरू अथवा मानव निर्मित होस् अथवा दैवीय विपदाहरू पक्का नै सुनिश्चित छ। त्यति बेला यसले धेरै नै केही उथलपुथलको अवस्थाहरू ल्याउँछ। अर्को कुरो राजनीतिमा चैत 1 गतेदेखि वैशाख 14 गतेसम्म पञ्चग्रही योग, सूर्य ग्रहण, सूर्यमा नै ग्रहण लागेको छ र यहाँ पञ्चग्रही योग बनाएको छ, जसले उथलपुथलको स्थितिहरू ल्याउँछ। नोट गरेर राख्नु होला तपाईँहरू। रुद्रनाथ अधिकारीले बोलेको थियो भनेर भिडियो पछि नखोज्नुहोस् र नोट गरेर राख्नुहोस्, फलान दिनको भिडियोमा भविष्यवाणीमा रुद्रनाथ अधिकारीले यो बोलेको थियो भन्नुहोस्। यदि यसमा तलमाथि भयो भने म तपाईँहरूको अगाडि यसै नै श्रेयाम कान समातेर उठबस गर्नेछु तपाईँहरूको अगाडि र म असफल भएँ भनेर तपाईँहरूको अगाडिपट्टि स्वीकार गर्नेछु। नोट गरेर राख्नुहोला। चैत 1 गतेदेखि वैशाख 14 गतेसम्मको समय करिब 1.5 महिना असाध्यै कष्टकर छ देश दुनियाँ र विशेष गरी नेपालको राजनीतिमा। यतिखेर सत्ता परिवर्तन, छत्रभङ्ग, कैयौँ किसिमका अवस्थाहरू, शीर्षस्थ नेताहरूको मृत्यु, केही यस्तो किसिमको सङ्केतहरू गरेको छ र विशेष गरी पोलिटिक्समा अनिष्टको समय छ। राजनीतिमा लागेका राजनीतिका शीर्षस्थ व्यक्तित्वहरू र राजनीतिको लागि, सरकारको लागि, शासकको लागि असाध्यै धेरै नराम्रो समय छ यो समय। मैले मेरो भाषामा भन्नुपर्दा नराम्रो समय छ। यो समयमा केही यस्ता अप्रिय घटनाहरू अवश्य घट्छन्, हेर्नुहोला, नोट गरेर राख्नुहोला यसलाई। यहाँ मैले ध्यान आकर्षण गराएँ मित्रहरू। अब यसै बिचमा मैले भनेको थिएँ अस्ति धनुराशिको तपाईँहरूको छुटेको थियो, त्यसमा मैले सहस्र क्षमा प्रार्थना गरेँ र आज म राख्दैछु मित्रहरू। धनुराशिको लागि माघको महिना कस्तो छ त भन्दा तपाईँको कुण्डलीमा धनुराशिमा अष्टम स्थानमा मङ्गल अहिलेसम्म नीच पनि छ, वक्र पनि छ। अनि तपाईँको मङ्गल अष्टमेश पनि हो। यसले तपाईँलाई शारीरिक कष्ट, मानसिक कष्ट, विविध प्रकारका कष्टहरू यसले दिइराखेको छ निश्चित रूपमा। अनि तपाईँको दाजुभाइ बन्धुबान्धवमा अलिकति मनमुटावको स्थितिहरू, आफन्तजनमा पीडा, आफन्तजनबाट पीडा, यी चिजहरू भोगिराख्नु भएको छ। र यो अझै करिब यो 6 गतेसम्मको स्थिति यो विद्यमान रहनेछ। तदुपरान्त मार्गित हुनेछ, तर निज त रहने नै छ यहाँनिर। त्यसै गरी तपाईँको शनि थर्ड हाउसमा रहेको छ आफ्नै राशिमा। यसले तपाईँलाई ऊर्जामा कमी, हिक्मतमा कमी र आयमा कमी भन्ने यसले गराउने छैन। अर्को छैटौँ घरको बृहस्पतिले तपाईँलाई पेट सम्बन्धीको समस्याको भोगाई भोगिराख्नु भएको छ र अलिकता तपाईँलाई विभिन्न किसिमका नयाँ रोगहरू, नयाँ तनावहरू, मुद्दा मामिला, झन्झट, वाद विवाद प्रतिवादहरू यहाँ खपिराख्नु भएको छ। यो अझै केही समय बृहस्पतिले देला। तथापि दशौं घरमा केतुमा यसको दृष्टि परेको हुनाले ठुलो कार्यक्षेत्रमा ठुलो विघ्न बाधाहरू नआउला। देवगुरु बृहस्पतिले यहाँ कर्मक्षेत्रलाई हेर्नुभएको छ। अब त्यसै गरी तपाईँको राहु चतुर्थ स्थानमा रहेको छ, जसको राहुको दशा चलिराखेको छ। मातालाई कष्ट, भूमि भवन वाहन सम्बन्धीका अलिकता अब तपाईँहरूको दशा कहाँ के चलिराखेको छ, कति उमेरकोले हेर्दै हुनुहुन्छ त्यो त थाहा छैन, यो चन्द्र राशिको आधारमा मैले भन्दैछु। तथापि स्थान परिवर्तन, कार्यक्षेत्रमा परिवर्तन अनि अलिकता पैतृक सम्पत्तिमा वाद विवाद, स्थिर सम्पत्तिमा वाद विवाद, सुख साधनमा अलिकता कठिनाई, धनहरू डुब्ने यो समय भोगिराख्नु भएको छ। यो पनि अझै केही समय तपाईँको विद्यमान रहनेछ। अब तपाईँको जुन गोचर परिवर्तन सूर्यको छ, भुवन भास्कर सूर्यनारायणको तपाईँको चाहिँ यो भाग्येश नवमको अधिपति द्वितीय भावमा भाग्येश धनभावमा जाँदा धनको आगमनमा रुकावट हुने छैन। खर्च अत्याधिक भए तापनि तपाईँको धन इन्कममा कमी आउने छैन। तर यहाँ तपाईँको वाणीको भावमा, कुटुम्बको भावमा गएर सूर्य रहँदाखेरि आफ्नो कुटुम्ब प्रियजनहरूसँग वाद विवाद, तपाईँलाई बुझ्न नसक्नु अनि तपाईँलाई राम्रो काम गर्दा पनि अबजसहरू पाउनु, यो भोगिराख्नु भएको छ। माघको महिनामा अलिकति आफन्तसँग वाद विवाद, बन्धुबान्धवहरूसँग वाद विवादमा नजानुहोस्। आर्थिक जोखिम ठुलो नउठाउनुहोस्। इन्भेस्टको समय छैन। पाप ग्रह सूर्य हो, धनस्थानमा रहँदाखेरि थाई लङ लास्ट इन्भेस्टमा अलिकति सतर्क हुनुहोस् माघको महिनाभरि, यो भन्न चाहे। अब तपाईँको राशि स्वामी तपाईँको छैटौँ घरमा छ नै, यो त तपाईँले भोगिराख्नु भएको छ। अब समग्रमा अगाडिको समय माघको महिना अलिकति जोखिम छ, धन आगमनमा कमी छैन अनि तपाईँको साहस पराक्रममा कमी हुने छैन। तथापि मानसिक तनाव अलिकति रहनेछ। पञ्चमेश तपाईँको मङ्गल पञ्चमेश पनि हो र यो मङ्गल तपाईँको द्वादशेश पनि हो। यो अष्टम स्थानमा गएर भासिएको छ र यो नीच राशिमा छ। यसले गर्दाखेरि सन्तान सम्बन्धीको अलिकति असन्तुष्टि हुनेछ र अलिकता प्रेममा अपडाउनको स्थिति, प्रेममा धोकाको अवस्थाहरू यहाँ सिर्जना गरेको छ। यो विद्यमान रहला। तर माघको महिना पछिको स्थिति भने धेरै परिवर्तनको समय आउँछ। तपाईँको लागि हौसलाको समय पनि आउँछ। तर चैतको 16 गतेबाट शनिको अढैयाको पनि प्रवेश छ, अलिकति सतर्क रहन आवश्यक छ। तथापि बृहस्पतिको चेन्जिङले तपाईँको भाग्यमा धेरै कुराहरू राम्रो शुभ देखिएको छ। अगाडि आउने समय धैर्य राख्नुहोला। माघको महिनामा धार्मिक कार्यमा दिमाग लगाउनुहोला र आफ्नो आहार विहार र आचरण कार्यक्षेत्रमा अलि विशेष ध्यान दिनुहोला मित्रहरू। तपाईँको लागि थियो यो माघ महिनाको धनुराशिको राशिफल। अब म यहाँ मैले राज्यको बारेमा, राजनीतिको बारेमा, देश दुनियाँको बारेमा मैले तपाईलाई जानकारी गराएँ। अझै अमेरिकामाथि केही आक्रमण, दैवीय विपदाहरू अझै आउँदैछ, अगाडि हेर्नुहोला। मैले जुन पछिल्लो भिडियोमा भनेको थिएँ त्यसमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। अब म भन्दैछु यहाँ आज पहिलो मैले जुन ऊ गरेको छु, देशको राजनीति कता जाँदैछ भन्दा देशको राजनीति भुमरीमा छ। यो भुमरीले कसलाई बाहिर फ्याँक्ने हो, कसलाई भित्र ल्याएर पछार्ने हो थाहा छैन। अनि अन्यलको स्थितिहरू राजनीतिमा बनेको छ। किनभने मङ्गलको स्थिति जबसम्म मैले पछिल्लो भिडियोमा भनेको छु, जबसम्म मङ्गलको स्थिति सुध्रिँदैन र यहाँ मीन राशिमा राहुको गोचर रहनेछ तबसम्मको स्थिति यो जटिल अवस्था रहिराख्नेछ। राजनीतिमा उथलपुथल र असन्तुष्टिको स्थिति रहिराख्नेछ। अब रविको बारेमा मैले कुरो पछिल्ला भिडियोहरूमा पनि तपाईँले देख्नुभयो। आज म अलिकति संक्षिप्तमा यहाँनिर के भयो र किन यस्तो भयो भनेर भन्ने सम्बन्धमा मैले सबभन्दा पहिला देशमा चासोको विषय जब आउँछ मेरो विशेष ध्यान आकर्षण हुन्छ। म सकेसम्म राजनीतिको विवादित भविष्यवाणीमा नजाउँ जस्तो लाग्छ, तर अगाडि आइराखेको देखेपछि अन्तस्करणबाट भन्नुपर्छ। मेरा मित्रहरूलाई धेरै पर्खेर बस्नुभएको हुन्छ, अब के होला भन्ने कौतूहलता हुन्छ र त्यसको सम्बन्धमा मैले अलिकता जानकारी गराउनुपर्छ भन्ने लाग्छ र मन मान्दैन। अनि केही रिसर्च गर्छु, खोज्छु, अनि के कति कारणबाट यो भएको हो भनेर तपाईँहरूलाई जानकारी गराउँछु। त्यसै अन्तर्गत आज मैले पहिले पनि भनेको थिएँ, राजनीतिमा जोखिमपूर्ण यात्रा छ रविको भनेर भनेको थिएँ। अनि रविलाई उति बेला पनि के छ त, रविको जेल जाने छ कि छैन भन्दा फलान दिनमा यस्तो हुँदैछ, रविले क्लिन चिट नपाए तापनि फेरि पुनः चुनाव हुन्छ, चितवनमा तेस्रो पटक चुनाव हुन्छ, पुनः चुनावमा पनि रविले राम्रै उ गर्छन् भनेर भनेको थिएँ। तेस्रो चुनावले अलोकप्रियता ल्याउने निश्चित छ। अनि अब यहाँ कहाँनिर त्रुटि छ भन्दाखेरि बुद्धिमा गएर ग्रह बस्दिन्छ, विवेकमा गएर ग्रह बस्दिन्छ, उन्मादी बनाइदिन्छ, प्रमादी बनाइदिन्छ। अनि नभएको चिजलाई हो भन्ने लाग्छ, भएको चिजलाई होइन भन्ने लाग्छ। यस्तै भ्रमहरू आएर बुद्धिमा बस्दिँदाखेरि बुद्धिले बाटो बिराउँछ अनि ठुलो अगाडिपट्टिको जोखिमपूर्ण यात्रा र अगाडिपट्टिका जो खाल्टो जोल्डिङ जोखिमहरूको सामना गर्नुपर्दछ। त्यही भइराखेको छ रविको लागि। अब यहाँ के छ देखिराख्नु भएको छ, तपाईँ हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। र यो समग्रमा राज्यले नाफा उठाउँदैछ, केही पाउँदैछ या गुमाउँदैछ? मेरो दृष्टिकोणबाट राज्यले केही गुमाउँदैछ। राज्यले गुमाउँदैछ, के गुमाउँदैछ भन्दा सहिष्णुता गुमाउँदैछ, धैर्यता गुमाउँदैछ, विवेक गुमाउँदैछ, चेतना गुमाउँदैछ। अनि एउटा पागलपन फोबियाको पछाडिपट्टि जनता एकदम धेरै लागिराखेको छ। यो एक प्रकारको फोबिया बिमारी हो। अनि यसरी यो कुनै पनि अराजकता भनेको अराजकता हो। अराजकता मौलाउँदै गइराखेको छ देशमा। सामाजिक सद्भाव खलल भइराखेको छ, राष्ट्रिय एकता विचलित हुँदैछ मित्रहरू, देखिराखेको छ। अनि रासपाले जे गर्यो त्यसले पतन र पतनको मार्ग तय गर्यो र कमजोरीको बाटो आफैले खनिराखेको छ। अब यसलाई अझै बुझ्न धैर्य राख्नुहोला, अपशब्दहरू नबोल्नु होला। म कसैको झोले होइन, जसले झोले भन्नुहुन्छ तपाईँहरू झोले भएर मलाई झोले देख्नुभयो होला, होइन मित्रहरू। जो झोले हुनुहुन्छ झोला बोक्नुहोस्, खानुहोस्, मैले पटक पटक भनिराखेको छु। तर अराजक शब्दहरूले तपाईँहरूलाई धेरै कमजोर बनाइसक्यो। मैले पछिल्लो एउटा टिकटकमा पनि बोलेको थिएँ, तपाईँका गाली गलौज तालिम प्राप्त गाली दिने एउटा दस्ता तयार भएको छ तपाईँहरूमा। कसैलाई रिप, कसैलाई श्रद्धाञ्जली, कसैलाई झोले, कसैलाई के अपशब्दहरू, यति अपशब्द सामाजिक सञ्जालमा हेर्न पनि लाजमर्दा शब्दहरूको प्रयोग तपाईँहरूले जसरी भाष्य निर्माण गर्नुभएको छ, जुन कोर्समा तपाईँहरू गइराख्नु भएको छ, त्यसले रासपालाई दिन प्रतिदिन उदाङ्गो नाङ्गो र असाध्यै कमजोर बिचरा बनाउँदैछ। तपाईँहरू रासपामा लाग्नुभएका मित्रहरू, समर्थकहरू जति हुनुहुन्छ, कार्यकर्ता र समर्थकहरूप्रति मेरो अनुरोध छ, तपाईँहरूप्रति तपाईँहरूको भलाइको लागि। मान्नुहुन्न, थाहा छ तपाईँहरूमा उन्माद छ, प्रमाद छ, कटाक्ष छ तपाईँहरूमा, त्यसले गर्दा तपाईँहरू मान्नुहुन्न। तर सहिष्णुता, धैर्यता अति आवश्यकता छ, संयमता आवश्यकता छ, माधुर्यता आवश्यकता छ, बुद्धिमत्ताको प्रयोग गर्न आवश्यक छ। तपाईहरुले के गर्दैछु भनेर आफ्नो व्यापारको नोक्सान, नाफा नोक्सानको हिसाब किताब आफै गर्नुहोस् तपाईहरु। हामीले त सोच्दा, आम दुनियाँले सोच्दा बौद्धिक लेभल, सशक्त युवा लेभल त्यसमा आउनुभएको छ, निकै सचेत नागरिकहरूको इन्ट्री भएको छ। यसले केही दिन्छ देशलाई भनेर अपेक्षा गरेको हो राज्यले तपाईहरुप्रति, समग्र राप्रपा के अरे रासपाप्रति। तर तपाईहरुले जसरी निराश बनाउँदै हुनुहुन्छ त्यो कारणहरू आफै खोज्नुहोस् र तपाईहरुले खनेका खाल्टाहरू र तपाईहरुका आचरण, व्यवहार, अभिव्यक्तिहरूले तपाईहरुलाई निरन्तर रूपमा ओह्रालो यात्रामा पुर्याइराखेको छ। जम्मा भएको नारा लगाउन आएको तालिम प्राप्त गुटहरू र झुन्डको पछाडिपट्टि मस्त नहुनुहोस् तपाईहरु। अझै धेरै कमजोरीहरू अगाडिपट्टि, अझै कठिनाइको यात्राहरू तपाईहरु समग्र पार्टी पङ्क्तिले व्यक्तिको बोझ पार्टीले उठाएर अनि तपाईहरु थला नपर्नुहोस्, मेरो एउटा सल्लाह छ, यसलाई अन्यथा नलिनुहोस्। अब यहाँ राप्रपाले के अरे रासपाले के गर्यो, किन रासपा आज यो अवस्थामा पुग्दैछ र अगाडि अझै बिचरा बन्दैछ रासपा? यसरी नै हौसिएको थियो माओवादी, यसरी नै हौसिएको थियो माओवादी। अनि तपाईहरुले पनि के के नपाएँ भन्नुभयो र गर्नु केही भएन, देशलाई घाटा लगाउनु भयो, ढुङ्गामुढा हान्ने तालिम प्राप्त गर्नुभयो अनि धेरै ठुलो आश थियो जनताको तपाईहरुप्रति, अनि गाली गर्न सिक्नुभयो, असाध्यै नयाँ तरिकाका गाली गर्न र कटाक्ष गर्न सिक्नुभयो। अब अझै धेरै प्रखर बन्नुहुन्छ या गाली गलौज र यस्ता किसिमका हुलहुज्जतबाट बाहिर आउनुहुन्छ, यो तपाईहरुमा नै छ, तपाईहरुको विवेकमा छ, तपाईहरुको धैर्यतामा छ, तपाईहरुको चेतनामा छ। यो सबै चिजहरू गर्नुहोस्, केही फरक पर्दैन रुद्रनाथ अधिकारीलाई, समग्रमा आफूलाई हेर्नुहोला। अब यहाँ यसले देशलाई कतातिर लैजाँदैछ, अझै जटिल मोडतिर लैजाँदैछ। रविजीको यात्रा, राजनीति यात्रा र राजनीतिहरूलाई मैले देखेको छु। अनि उनको राजनीतिक यात्रा दिन प्रतिदिन कम्प्लिकेट हुँदै गइराखेको छ। अनि उपाय र विज्ञको हामीले दिएको, मैले सुरुमा नै रविले राजनीतिमा जाने हो भने यी चिज गर्न आवश्यक छ भनेर राजनीतिक पार्टी खोल्नुभन्दा 3 दिन पहिला भिडियो हालेको थिएँ मैले। अनि त्यसमा कतै केही थिएन, गन्तव्यविहीन मेराथनमा दौडिनु भएको थियो उहाँहरू र अहिले पनि त्यही यात्रामा हुनुहुन्छ। फिनिसिङ पोइन्टै छैन तपाईँहरूको, थाक्नुहोला, लड्नुहोला, ढल्नुहोला, त्यो कुरोहरूमा तपाईँहरू समर्थक र कार्यकर्ताहरूलाई मेरो यो निवेदन हो, यसलाई अन्यथा नलिनुहोला। कसैले दिएको सल्लाह सुझाव र उपायहरूको मनन गर्ने तपाईँहरूसँग क्षमता छैन। विज्ञको सुझाव र सल्लाह नमान्नु तपाईँहरूको के के हो, रविजी लगायत तपाईँहरू सबै पार्टी पङ्क्तिको लागि मैले यो एउटा नागरिकको हैसियतले मात्रै भनेको छु यसलाई। अनि राजनीतिको उसमा मैले ज्योतिषीय दृष्टिकोणबाट जुन चार्टमा अध्ययन गरेको छु, भ्रममा हुनुहुन्छ तपाईँहरू, ग्रहले भ्रमित बनाएको छ, त्यसैले गर्दा भनेको छु। कसैको सल्लाह सुझावलाई नमान्नु, वाकयुद्धमा रमाउनु, कटाक्षमा सीमित हुनु, सङ्गठनप्रति ध्यान नदिनु, दिशा स्पष्ट नहुनु, तपाईँहरूको यात्राको दिशा स्पष्ट नहुनु, वर्गशत्रु नचिन्नु, नबुझी सरकारको गन्दा तलाउमा, राजनीतिको सरकारको चाहिँ गन्दा तलाउमा गोता लगाउनु तपाईँहरूको लागि आत्मघाती बनेको छ। महत्त्वाकांक्षा र पद लोलुपताले तपाईँहरू पद लोलुपता अनि यो दूरदृष्टिको अभाव छ अनि कुर्सीको होडले गर्दाखेरि तपाईँलाई यो कमजोरीको अवस्थामा पुर्याएको छ। अनि गन्तव्य निर्धारण गर्न नसकिकन दौडिनु र अनियन्त्रित कार्यकर्ताको वक्तव्य, राजनीति वक्तव्यबाजीमा रमाउनु र त्यसलाई वाकपटुतामा र वाकयुद्धमा आफ्नो जित ठान्नु अनि जस्ता कार्यकर्ता यस्ता किसिमका कार्यकर्ताको उत्पादन गर्नु अनि कार्यकर्ता समर्थकलाई अति उत्तेजित बनाउनु अनि सडकलाई प्राथमिकता दिनु नै तपाईहरू सबैको लागि र समग्र रासपाको लागि घातक र समस्याको जड बनेको छ। अनि समय, परिस्थिति र कालको हेक्का नराख्नु अनि म कहाँ छु, कस्तो अवस्थामा छु, कतिको सुरक्षित छु भनेर हेक्का नराखिकन च्यालेन्ज र चुनौती दिँदै जानु, यो तपाईहरूको लागि समग्र रासपाको लागि घातक छ। अब रविजी जेल जानुहुन्छ, नोट गरेर राख्नुहोस्। यदि उहाँले उपाय गर्नुहुन्न आफ्नो कुण्डलीको, यदि आफ्नो चाहिँ उसको उपाय गर्नुहुन्न, उहाँले ग्रहण योगको निवारण गर्नुहुन्न, पितृदोषको शान्ति गर्नुहुन्न अनि वर्तमान उहाँलाई चलेको दशाको निवारण गर्नुहुन्न भनेदेखि रविजी निश्चित रूपमा हेर्नुहोला जेल जानुहुन्छ। उहाँलाई मैले जुन शब्दको प्रयोग गरेको छु, तरबारको धार र सिसाका काँचका ठाडा परेका टुक्राको यात्रा भर्खर प्रारम्भ भएको छ। अब यो यात्रा उहाँले पुरा गर्नको लागि धेरै वर्ष लाग्नेछ, धेरै सङ्घर्ष गर्नुपर्नेछ र यसले समग्र तपाईँको पार्टी पङ्क्ति र रासपालाई धेरै कमजोर बनाउनेछ र तपाईँको पार्टी प्रमुख न्यारेटिभ के बन्दैछ, नयाँ न्यारेटिभ हेर्नुहोला, पार्टी प्रमुख अनि त्यहाँदेखि तलका कार्यकर्ताहरूको वाकपटुता र यो अराजक गतिविधि र जुन किसिमको क्रियाकलाप छ यसले तपाईहरूलाई निरन्तर रूपमा डस्नेछ र अन्तिममा गएर तपाईहरू अवाक हुनुपर्नेछ, अवाक मुखदर्शक हुनुपर्नेछ। तपाईहरूसँग बोल्ने शब्द सिद्धिसकेका छ, अब बोल्ने शब्दहरू सिद्धिसकेका छन्। अनि यसरी वाकपटुतामा नजानको लागि रविजी लगायत रासपालाई कठिन यात्रा छ अगाडिपट्टि, हेर्नुहोला। तपाईँहरू सबैलाई कठिन यात्रा छ, समग्र रासपालाई कठिन यात्रा छ। कार्यकर्ताले धेरै दुःख पाउनेछन्। अब कार्यकर्ताहरूले उदण्डता र अराजकताको सजाय दण्ड र उनीहरूलाई बढार्नेछ। आफ्नै आफूले तयार बनाएका चाहिँ हतियारहरूले आफै काटिने र आफै मासिने, आफै नासिने र भुमरीले आफ्नै आँखामा धुलो पर्नेछ। यसप्रति तपाईँहरूले कतिको सोच्नुहुन्छ? बौद्धिक वर्गले त सोच्ला, तपाईँको झुन्डले सोच्दैन र मलाई पक्कै गाली दिनुहुन्छ, मलाई थाहा छ, तर तपाईँको गालीले तपाईँलाई नै खाइराखेको छ, विचार गर्नुहोला। र मित्रहरू, अगाडिपट्टिको राजनीतिक समीकरण निश्चित रूपमा केही अस्थिर रहनेछ, अप्ठ्यारोमा जाँदैछ र माघको महिना पछिको जुन स्थिति छ, फागुनको महिना अलिकता सहजताको अवस्था र यसलाई पार गरेर मैले जुन भन्दैछु यो वैशाखको 14 गते र जेठको 29 गतेसम्मको स्थिति जुन छ, यहाँ राहुले गोचर परिवर्तन नगरिन्जेलसम्मको लागि केपीजीलाई फागुनको महिना अलिकति सहज हुनेछ। मैले पछिल्लो भिडियोमा हेर्नुहोस् त, केही यस्ता किसिमका ऊहरू हुनेछन्, संविधानमा केही संशोधन हुनेछ र त्यो फास्ट ट्र्याकको माध्यमबाटै जानेछ र केही संविधानमा चेन्जिङ ल्याउनेछन्, केही रुलहरू बदलिनेछन् र संविधान संशोधनको प्रक्रियाहरू फागुनबाट सुरु हुनेछ, यो अगाडि बढ्नेछ। तर केपीजीको लागि जेठ 29 गतेसम्म असाध्यै सावधानी अपनाउनु पर्नेछ। त्यो बिचमा केही घटनाहरू घट्नेछन्, नोट गरेर राख्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको जीवनमा पनि कुनै प्रकारका कठिनाइहरू छन्, दुःख कष्टहरू छन् र तपाईँहरू एउटा चाहिँ विश्वसनीय ज्योतिषको परामर्शको खोजीमा हुनुहुन्छ भने मेरो युट्युब च्यानलसँग जोडिनुहोस्, मलाई माया गर्नुहोस्। म अब टिकटकको माध्यमबाट पनि केही तपाईँहरूलाई महत्त्वपूर्ण जानकारीहरू दिइराखेको छु जो तपाईँ आम व्यक्तिको लागि उपयोगी छ। तपाईँले साना उपायहरूबाट जीवन बदल्न सक्नुहुनेछ र मेरो च्यानलसँग जोडिनु भएको हेर्नुभएका मित्रहरू देश विदेशबाट मेरा सेवाहरू लिन सक्नुहुनेछ। मेरो यस च्यानलको स्क्रोलमा गएर हेर्नुभयो भने हाम्रा सम्पर्क नम्बरहरू उपलब्ध छन्। हरिओम तत्सत। तपाईँहरू सबैको जय होस्, कल्याण होस्। मेरो तर्फबाट नारायण।